ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई म मेरो यो च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि पनि हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरूको सम्पूर्ण इष्टदेवता, कुलदेवता, पितृदेवता, सम्पूर्ण देवी देवताहरूले यहाँहरूको मनोकामना पूर्ण गरून्, यहाँहरूको इच्छाहरू पूर्ण गरून्, भगवान श्रीहरिले पूर्ण गरून् र साथै स्वस्थानी परमेश्वरी देवीले पनि रक्षा गरून्। आउँदै गरेको स्वस्थानी परमेश्वरी देवीले पनि विभिन्न कथाहरूबाट पनि विभिन्न कथाहरू र विभिन्न कथाहरू स्वस्थानी परमेश्वरीका लीलाहरू र कथाहरू प्रथम दिनदेखि अन्तिम दिनसम्म हामीले यहाँहरूलाई नै श्रवण गराउने कुरा पनि मैले यहीँबाट जानकारी गराउन चाहेँ। र यहाँहरू जहाँदेखि पनि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र आज मैले विशेष गरेर यो स्वस्थानी बस्न नसके तापनि यी कामहरू जसरी पनि तपाईहरूले गर्नुहोला, यी 6 कामहरू नभुलिकन जसरी पनि तपाईँले गर्नुहोला यो माघ महिनामा स्वस्थानी व्रतको बेलामा। यति गर्नुभयो भनेदेखि स्वस्थानी व्रत बसे बराबरकै, कथा श्रवण गरे बराबरकै तपाईँलाई फल प्राप्त हुँदछ। त्यो के के रहेका छन् यी 6वटा कुराहरू भन्ने कुराहरू आज मैले विशेष गरेर तपाईँहरूलाई जानकारी दिनलाई म यहाँ उपस्थित भइसकेको छु। र भक्तजनहरू, यहाँहरूले यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला, किनभने यो एकदमै शास्त्रमा बताइए अनुसारको ज्ञानले भरिएको कुराहरू मैले यहाँहरू समक्ष यो प्रसारण गर्न गइरहेको छु। र पहिलो नम्बरमा रहेको छ, एक नम्बरमा स्वस्थानी यदि व्रत बस्न सक्नु भएन भने नि तपाईँले भनेको हरिहरको पूजा गर्नुपर्दछ माघ महिनामा है। राधा माधवको हरिहरको पूजा गर्नुपर्दछ। तपाईँले सकेसम्म मन्त्र जान्नुहुन्छ भनेदेखि भगवानको नामहरूबाट शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यसरी भनेर यदि आउँछ भनेदेखि, किनभने यो भनेको धेरै जसो व्यक्तिहरूले आउँदछ यो मन्त्र भनेको, यदि नआउनेलाई पनि ओम हरि हरि नारायण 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 ओम स्वस्थानी परमेश्वरी देव्यै नमः मात्रै भने पनि यो के हुँदछ त भन्दा व्रत गरे गरेकै फल मिल्दछ। पहिलो नम्बरमा रह्यो। दोस्रो नम्बरमा भनेको एकदमै यो माघ महिनाको बेलामा माछा मासु लसुन प्याजहरू नखानु होला सकेसम्म, किन भन्दा यो पनि तपाईँले व्रत यदि यो नाम जप्ने भइसकेपछि दोस्रो नम्बरमा यदि चोखो बस्ने, सुत्दाखेरि भुइँमा सुत्ने र यी चिजहरू सेवन नगर्ने, यति गर्नुभयो भने नि एकदमै यहाँहरूले स्वस्थानी परमेश्वरीको यति कृपा मिल्नेछ, यति कृपा मिल्नेछ कि अब वर्णन गरेर साध्यै छैन। र तेस्रो नम्बरमा रहेको छ माघ महिनामा गङ्गामा गएर स्नान गर्न नभुल्नु है। यो गङ्गामा तपाईँ जहाँ जान सक्नुहुन्छ सकेसम्म भागीरथी गङ्गामा भनेर भनिएको छ। अब भागीरथी गङ्गा भनेको टाढा हुन पनि सक्दछन् नजिक, तर हामीले नजिकमै रहेका आफ्नो घरबाट नजिकै पर्ने नजिक एकदमै नजिकमा गर्न पनि सक्नुहुन्छ। हरिको नाम जप्दै ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर यो गर्न पनि नभुल्नुहोला। र अर्को 4 नम्बरमा रहेको छ दिउँसोमा नसुत्नुहोला। दिउँसोमा सुत्नाले पनि हामीले गरिएका विभिन्न प्रकारका कर्महरू पनि के हुन्छ त भन्दा हरण भएर जाँदछ। त्यस कारणले गर्दा दिउँसोमा झुक्किएर पनि नसुत्नुहोला। र पाँचौँमा रहेको छ एकदमै ब्रह्मचारी भएर शुद्ध भएर कसैलाई नछोएर बस्नुहोला। किनभने नछोएर भन्नाले एकले अर्कालाई टच गर्दाखेरि कहिलेकाहीँ नराम्रो इनर्जीहरू त्यो आफ्नो शरीरमा सर्न सक्दछ, त्यस कारणले गर्दा त्यो पनि नगर्नुहोला। अर्को भनेको भगवान श्रीहरि स्वस्थानी परमेश्वरी देवीलाई अर्घ्य चढाउन नभुल्नुहोला। ओम एकदमै सजिलो मन्त्र तपाईँलाई मैले बरु लेखेर राख्नुहोला, एकदमै सजिलो मन्त्र भन्न गइरहेको छु। ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः भनेर यो मन्त्रद्वारा अर्घ दिन नभुल्नुहोला। र यति गरिसकेपछि यहाँहरूलाई एकदमै स्वस्थानी परमेश्वरी देवीले एकदमै धेरै कृपा गर्नुहुनेछ र यहाँहरूको जय जय हुनेछ। पितृहरूको पनि वैकुण्ठमा वास हुन्छ भनेर यहाँ हाम्रो शास्त्रमा बताइएको छ। शास्त्रमा जस्तो बताइएको छ मैले त्यही अनुसार यसलाई अनुसार मैले यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरा भनेको स्वस्थानी परमेश्वरीको व्रत बसिसकेपछि के के गर्ने, के गर्ने, के नगर्ने, के खाने, के नखाने, यी सम्पूर्ण कुराहरू कहिलेदेखि बस्ने, यी सम्पूर्ण कुराहरू मैले अगाडिको भिडियोमा बताइसकेको छु। अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्दहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। जय शम्भो, हर हर महादेव।